मैले आफ्नो मान्छे गुमाउनुको पनि एकदमै पीडा छ। मैले विदेशमै हुँदाखेरि मेरो बुवा गुमाएँ, मैले मुख भेटभाट गर्न पाएन। अब के भन्ने, अब हामीले 20 वर्ष दिएको होइन त, सत्ता दिएको हो नि त, काङ्ग्रेस माओवादी एमालेलाई दिएको हो नि त सत्ता। त्यो सत्तालाई पनि सदुपयोग गर्न सकेनन्। हिरा दिएको थिए, उसलाई किरा बनाएर छोडे अहिले नेपालले। त्यति बेला राजा महेन्द्रको पालामा अस्ट्रेलिया अमेरिकालाई ऋण दिने नेपाल अहिले दुनियाँबाट ऋण लिएर दुनियाँको गुलामी बन्नु परेको छ अहिले नेपाली। अबको 5 वर्ष भनेको रवि बालेनलाई दिनुपर्छ, नयाँ पुस्तालाई दिने हो। हामीले सबै एकजुट हुनुपर्छ। एकजुट भएपछि सबैले एकदमै नर्भस भइरहेको छु। मलाई एकदमै पीडा भएको छ कि आज म एकदमै पीडामा छु नि त। म यस्तो गुलामी भएर बसिरहेको छु। मैले चाहिँ जब एउटा पिसा फेर्नलाई मैले अरूको पर्मिसन लिनुपर्छ। बेचिएका छौँ हामी। बेचिनको मुख्य कारण को हो त? केपी ओली, प्रचण्ड, शेरबहादुर। कसले बेचे? तिनीहरूले बेचे। त्यहाँका भ्रष्टाचारीहरूले हामीहरूले पठाएको यहाँको करेन्सीले, रेमिटेन्सले चलाइरहेछ देश। के भन्ने? केही भन्नु छैन। उनीहरू उही राजनीति गरिरहेछ भने चाहिँ अब एकदमै गाह्रो छ। सबैजनाले भोट चेन्ज गर्नुहोला। भोट चेन्ज गरेर एकदमै बहुमतले जिताउनु होला। हामी 5 वर्ष हेर्नेछौँ नयाँ पुस्तालाई पनि। अरू भन्नु त केही छैन। सबैजनाले बुझिदिनुहोस्, पीडा बुझ्नुहोस्। कतिपय दाजुभाइको घर विहीन भएका छन्, कतिपय विदेशमै मरेका छन्, कतिपय के भएका छन्। र सबैभन्दा ठुलो कुरो भनेको सबैजनाले आफ्नो आफ्नो कुरा बुझिदिनु होला। सबैजनाले नयाँ पुस्तालाई दिनु होला। नेपालमै रोजगारी होस्, नेपालमै केही गरौँ भने चाहिँ नयाँ पुस्तालाई हेर्नुहोस्। यो 5 वर्षभित्र नेपालीलाई केही हुन सकेछ भने चाहिँ ल एकदमै राम्रो भयो, एकदमै बेस्ट हुनेछ। हामी नेपालीको एकदमै गर्व लाग्ने कुरो हुनेछ। भएन भने अब देखा जाएगा, यसै गुलामी त्यसै गुलामी, साई पनि गुलामी मै पनि गुलामी भइसकेँ होइन। त्यही भएर सबैजनाले योपालिको भोटलाई चाहिँ एकदमै चेन्ज गरिदिनु होला। मेरो भन्नु त त्यति हो गाइज। अब कसैको एकदमै पीडा के पीडा पीडा, विदेशमै हुँदाखेरि बाआमा मर्नु बित्नु, अरू कोही बित्नु एकदमै ठुलो पीडा, आफन्त आफै बित्नु, ओ के हो गाइज, त्यही गर्नु होला है त।